हेलो गाइज, नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला। म लागेँ घरतर्फ। अब तपाईहरुलाई गरेको बाचा पुरा गर्ने यो सोच राख्दै घरतर्फ निक्ले। हामी स्टेसन पुगिसके हो। अब हामी गाडीमा चढे, कटपडी जङ्सन नि पुगिसके। अब चाहिँ hello guys, good morning. I hope सबजना सन्चै हुनुहुन्छ। म सन्चै छु र हाम्रो चाहिँ घरतर्फको यात्रा सुरु भइसकेको छ। हिजो राति 3 बजी चढेको, अहिले चाहिँ तपाईँको 8:03 बजिसक्यो। अनि यहाँ अलार्म बजेको छ, कता अलार्म बज्यो।
ए बिहान मेरो मोबाइलमा फोन आएको थियो।
अनि हामी चाहिँ कटपडी जङ्सन क्रस हुँदैछु अहिले। यहाँ चाहिँ मेरो वाइफ छ, हाई गर। अन्त अब उहाँ उसले खाजा खाने अरे भनेर डोसा ल्याइदिएको छ। अब उसले ब्रेकफास्ट डोसा ट्राई गर्छ कस्तो छ कटपडीको।
शान्ति।
अस्ति आउँदाखेरि चाहिँ मजा थियो नि, योपालि चाहिँ खै कस्तो छ। ए भ्युजको आनन्द लिनुहोस् है त।
ओ यहाँ पनि बोडीहरू भेट्छ रहेछ त अनि त्यो बोडी गाछीहरू।
सब पाउँछ। खाऊ, खाजा खाऊ, खोला त हेरौँ कस्तो पाउँदो रहेछ।
अनि यो के हो?
चटनी साम्बार यो बढी एउटा दिँदो रहेछ,
यो होला साम्बार।
यो चटनी होला। सबै त पानी पानी छ, कुन चाहिँ हो कुन चाहिँ हो। ठिक छ, कतिवटा दिँदो रहेछ? एउटा दुईवटा। हेर्नु सक्नुहुन्छ गाइस, 25 रुपियाँमा पाउने डोसा यहाँ ट्रेनमा चढिसकेपछि 50 रुपियाँ पनि दिँदो रहेछ। अनि यहाँ सेकेन्ड एसीको चाहिँ के फेसिलिटी छ भन्दाखेरि यसरी पर्दा सेपरेट हरेक मोडमा। अनि उसको चाहिँ यहाँ के के खोदाल्दैछ। अनि यहाँ चाहिँ यस्तो छ नजारा। अनि ल अब अर्को स्टेसन पुगेर के कसो हुन्छ तपाईँहरूलाई अपडेट दिँदै फेरि भेट्छु है त। अहिलेको लागि चाहिँ बिदा लिएँ, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। गुड मर्निङ, हामी चाहिँ भुवनेश्वर कटेको अवस्था छ। अब तपाईँहरूलाई एउटै नजारा के देखाउनु भनेर यहाँ हेर्न सक्नुहुन्छ भुवनेश्वरको नजारा। होइन, गोपालपुर पो कटिसकेको छ अहिले चाहिँ। सेकेन्ड एसीको कोचको चाहिँ यस्तो छ। भुवनेश्वर पार भयो, अब अगाडि बढ्दैछौँ, यात्रा जारी छ। कहाँ पुग्छ हेर्दैछु, म तपाईँहरूलाई बाटोमा देखाउँदै गर्छु, हेर्दै गर्नु होला अन्तिमसम्म र माया दिनु होला भन्ने आशा छ। अगाडि बढौँ है त। हेलो नाइट भ्यू, मेरो अनुहार अरू के हेर्ने, यात्रा जारी छ, पुगेर भेट्छु फेरि। रातपछि दिनहरू आउँछ जसरी। फाइनली गुवाहाटी पाব লৈছোঁ। সকলোকে কি কৈ আছা? মই ট্ৰেভেল কৰি আছো, চাব পাৰিব আপুনি। এতিয়া গুৱাহাটী আহিব পাইছোঁ মই। গুৱাহাটী, গুৱাহাটী। তিনিচুকীয়া পাই যাম নেকি বুলি ভাবি আছোঁ। 8টা বাজে, চাওঁ কিমান বাজিব তিনিচুকীয়া পাওঁতে। এতিয়া গুৱাহাটী আহিব লৈছে। ঠিক আছে, গুৱাহাটী পাই কিনে আপোনাৰ লগ পাম দেই। হ'ব। यहाँको भोइस क्लिप चाहिँ हराएर मैले भोइस ओभर गर्दैछु। अब चाहिँ पुरी ब्रेकफास्ट टाइम भइसक्यो गाइज है त। अब पुरी खानेतर्फ लाग्दैछौँ हामी। हेर्न सक्नुहुन्छ ट्रेनमा कस्तो खालको पुरी पाउँछ भनेर, मोटो रोटी जस्तो पाउँदछ। ल इन्जोय गर्नु है त।
ফাইনেলি আমি গুৱাহাটী পাই গ'লো। এতিয়া ওলাব লৈছে নেকি, ভিতৰত সোমাই যাম দেই ৰাইজবিলাক। ওলাই গ'লেতো বেয়া হৈ যাব। তাত আছে বন্ধু আছে এটা, আমাৰ ডব্বাটো ইয়াত আছে বগীৰ ভিতৰত।
এইটো চোৱা গুৱাহাটী।
গুৱাহাটী পাই अब हेर्दै जाउँ कता कता पुग्छ, हेराउँदै जान्छु, हेर्दै गर्नु होला।
9 महिनाको सङ्घर्षपछि फर्किँदैछु घरतिर, लुकाएर मनमा भएको दुःख र पीडा। के गर्नु यस्तै रहेछ पापी संसारमा, घर परिवारदेखि टाढिनै पर्ने रहेछ। गाह्रो छ छोरा मान्छेको जिन्दगी पनि, गरेर न।
मरियानी पुग्यो भनेर नि, मरियानी जङ्सन गाइस, फाइनली हामी पुगिरहेछौँ मरियानी जङ्सन।
Good morning guys.
तिनसुकिया पुगिसकेको थिएँ र हामी चाहिँ कृष्ण होटलमा रोकेको थियौँ। म चाहिँ कसैलाई पनि प्रिफर गर्दिनँ कि कृष्ण होटलमा आएर स्टे गर्नु भनेर। होटल चाहिँ एकदम बेकार छ। तपाईँहरू अगर इमर्जेन्सीमा पनि आउनु हुँदैछ भने चाहिँ अरू होटलमा स्टे गर्नु होला। यहाँ चाहिँ एकदम बेकार छ। न तपाईँहरूलाई रुम कतिलाई छ, यत्रो पैसा तिरेर बसेर। मच्छड यति ठुल्ठुलो छ, न वासरुम क्लियर छ। हेर्नु त, यस्तो वासरुम छ तपाईँहरूलाई, यत्रो फोहोर, यस्तोमा बस्नुपर्छ मच्छडघारी। माकुराको जालै जाल हो। म त कहिले पनि प्रिफर गर्दिनँ तपाईँहरूलाई त। म इमर्जेन्सीमा भएर बसेको थिएँ। रुम हेर्नु त यस्तो छ, वान बेड। हामी त सुतेको छैन रातभरि, हामी यहाँ बसिरहेछौँ कहिले बिहान हुन्छ र जाउँ भनेर। यति बेकार छ नि, यति बेकार छ, यदि युजै गरेको छैन हामीले। आफ्नो टवल ओढेर बसिरहेको छ हामीले। मच्छड यति छ नि, एउटा केही पनि सुविधा छैन यहाँ। म चाहिँ कसैलाई पनि प्रिपेयर गर्दिनँ। कृष्ण होटल एकदम बेकार छ। सकेसम्म आउनु भएन अरू होटलमा जानु होला, कृष्ण होटलमा बिल्कुल नआउनु होला। Thank you. Load गर्दै गरेको अवस्था। अब बस स्टेसनतर्फ लाग्छु अनि बसमा घर पुग्छु, त्यसपछि तपाईँहरू भेट्छु है त। बसमा चढेपछि भेट्छु। अहिलेलाई चाहिँ बिदा। पुगेको अवस्था तपाईँहरूलाई अब बाटोको दृश्यहरू देखाउनु सकिएन, अब के भन्नु यस्तै छ। अनि अब हेर्दैछौँ के हुन्छ भनेर भन्दिनँ म। अहिलेको लागि यति नै। नुहाइधुवाइ गर्छु, फ्रेस गर्छु, खानासाना खान्छु अनि एकैचोटि भरे भेट्छु। अब यो ब्लग चाहिँ यहीँसम्म टुङ्ग्यौँ। अब नयाँ ब्लगको लागि प्रतीक्षा गर्नुहोला भनी अहिलेको लागि चाहिँ बिदा लिएँ। हस्त नमस्ते, बाई बाई।